Morning. Doctor Lim. DXN. DXN Tamang.
स्वास्थ्य हुनु पर्यो क्या। आज स्वास्थ्यको विषयमा हामीले अरूलाई बुझाउनुभन्दा पहिला आफू पनि स्वास्थ्य हुनु पर्यो। अरूलाई सिकाउनलाई सजिलो हुन्छ नि त, आफूभित्र लागू गर्न गाह्रो हुन्छ। त्यही भएर हामीले चाहिँ के गर्नु पर्यो भने गानोधर्मालाई नियमित रूपमा सेवन गर्ने। जस्तै अब आरजिजिएलको काम के छ त, हाम्रो शरीरलाई सफा गर्ने भने स्पालिना, यो चाहिँ समुद्री सतहको लेउ, यसमा चाहिँ आमाको बिगौती दुधमा पाइने एउटा जिएलए तत्त्व हुन्छ। त्यसले चाहिँ हाम्रो शरीरमा क्यान्सर जस्तो बिमारी छ फैलिरहेको छ भने त्यो चिजलाई चाहिँ बन्द गर्छ। त्यो चाहिँ आमाको बिगौती दुधमा मात्रै पाउँछ है, जिएलए भन्छ। तपाईँहरूको परिवारमा कोही त्यस्तो पढे लेखेको हुनुहुन्छ भने यसलाई चाहिँ वेबसाइटहरूमा गएर पनि हेर्न लाउन सक्नुहुन्छ। यहाँ चाहिँ हामीले ट्याब्लेट पाउँछ होइन, गल्फमा चाहिँ हामीले धुलो पाउँछ। अनि यसमा चाहिँ जस्तो अब तपाईँको भिटामिन 12हरू होइन, भिटामिन एबिसी जस्तै अब यसले यो हामीले युज गरिसकेपछि जस्तो हामीले 80% चाहिँ हामीले सागपात र 20% चाहिँ हामीले माछा मासु खानुपर्छ भनेर उहिलेदेखि तपाईँ हामीले सुन्दै आएको। अब त्यसमा के छ भने कोहीले कसैले चाहिँ माछा मासु नै खानुहुन्न, उहाँहरूलाई त्यो माछा मासुको चाहिँ तत्त्व चाहिँ केबाट दिने भन्दाखेरि चाहिँ स्पालिनाबाट दिने। र तपाईँहरूको घरमा मसिनो बच्चाहरू छ, उनीहरूले चाहिँ अब चस्मा लाउनु पर्ने समस्याहरू डक्टरले अब भन्नुभयो, आँखाको समस्या छ भन्नुभयो भने चाहिँ स्पालिना तपाईँहरूले युज गराउनुहोस्। र अर्को कुरो के छ भने बच्चाले मात्रै होइन, तपाईँ हामीले चाहिँ समग्रमा सबैले युज गर्न सकिन्छ। यसले चाहिँ हाम्रो शरीरमा ब्लडको मात्रालाई चाहिँ अत्याधिक मात्रामा बढाउने काम गर्छ है, यसले ब्लडहरूलाई बढाउने काम गर्छ। अनि जस्तै ब्लड तपाईँको बाक्लो हुन्छ नि, कसैको ब्लड बाक्लो हुने मान्छेहरूलाई चाहिँ हामीले मरेन्जी दिनुपर्छ। ब्लड पातलो हुने मान्छेलाई चाहिँ स्पालिना है। ब्लड पातलो कसैको भयो भने हामीले मरेन्जी नदिने, त्यसमा चाहिँ हामीले स्पालिना दिनुपर्छ। अब एउटा एउटा युज गर्नुहुन्छ भने नत्र भने समग्रमा गर्दाखेरि चाहिँ फेरि हामीले यो सबै गर्न सक्छौँ क्या, किनभने यसले फोहोर चिजहरूलाई सफा गरेर यसले भिटामिन प्रोटिन क्याल्सियम दिइरह्यो होइन, यसले ब्लडलाई भएको विभिन्न इन्फेक्सनहरूलाई हटाइरह्यो क्या। अब कसैसँग पैसा हुँदैन, म यही मात्रै युज गर्छु भन्ने भयो भने होइन, यो मात्रै गर्नु भन्ने हो। पातलो हुनेलाई बाक्लो छ भन्नुहुन्छ भने बरु यही मात्रै दिने हो क्या। अब समग्रमा तपाईँ होइन डक्टरकोमा हामी चेक गर्न गएपछि त्यस्तो थाहा हुन्छ नि त। अब जस्तो तपाईँहरूलाई पनि हजुर, अब तपाईँहरूलाई यसको विषयमा मैले भन्ने होइन, नबुझेको कुराहरू सोध्न सक्नुहुन्छ। अनि मरेन्जी भनेको चाहिँ यो चाहिँ अब अघि सरले भन्दै हुनुहुन्थ्यो होइन, अब यो चाहिँ एउटा पेन किलरको रूपमा पनि हामीले युज गर्न सकिन्छ। यसलाई चाहिँ जस्तो तपाईँको भित्री शरीरमा कतै दुखाइ हुन्छ भने तपाईँले यो फेरि यो पेन किलर होइन नि, जस्तै तपाईँले दुखाइ भएको छ बाहिरको पेन किलर युज गरिरहनु भएको छ भने भोलिको दिनमा तपाईँलाई त्यसले चाहिँ किडनीहरू हान्ने समस्याहरू होइन, धेरै प्रकारको समस्या आउँछ भने तपाईँको यो युज गर्नुभयो भने चाहिँ फेरि त्यो चिजमा राम्रो गर्छ। र विशेष गरी अघि सरले भनिसक्नुभयो, यो महिला दिदीबहिनीहरूको लागि एकदमै राम्रो। यसलाई चाहिँ अब गल्फमा पनि होइन, यो चाहिँ एकदम धेरै लेडिजहरूले युज गर्नुहुन्छ क्या। उहाँ त प्रायः अब बच्चाहरू त वर्षै पछि पाउने सिस्टम हुन्छ मुस्लिमहरूको, उहाँहरूले मरेन्जी एकदम धेरै युज गर्नुहुन्छ। जस्तै अफिस आउनुभयो भने 700 ml को हुन्छ एक बोतल, ठ्याक्कै अफिस आइसकेर खोलेर पिउनुहुन्छ। घरमा पनि उहाँहरूले गिलासमै भरेर खानुहुन्छ, बोतल बोतलै पिउनुहुन्छ क्या। यसले चाहिँ विशेष गरी पाठेघरलाई पुरै साफ गर्ने काम गर्छ। अनि जस्तो पिरियड भएको बेला तपाईँलाई कोखा कोखी दुख्छ होइन, त्यसको लागि राम्रो गर्छ। अनि कसैको चाहिँ पिरियड भएको बेला ब्लड देखा मात्रै पर्ने हुन्छ, ब्लड राम्रोसँग जाँदैन भने तपाईँ यो युज गरेपछि ब्लडहरू एकदम राम्रोसँग जाने। अनि ब्लडहरू कसैको गनाउने गर्ने हुन्छ भने पनि तपाईँको चाहिँ यो युज गरेपछि एकदमै राम्रो हुन्छ है। त्यो चिजहरू सबैबाट क्लियर गर्छ। र यसमा चाहिँ 150 भन्दा बढी इन्जाइम हुन्छ पेटको लागि, जस्तो ग्यासको लागि पनि काम गर्छ। मान्छेले ग्यासको लागि भन्यो भने तपाईँले मरेन्जी दिन सक्नुहुन्छ। यसले चाहिँ समग्रमा भन्दाखेरि हाम्रो मुखमा रियाल आउँछ नि, त्यस्तो पेटमा पनि रियालको मात्रालाई अत्याधिक रूपमा बढाउने काम गर्छ मरेन्जीले। अब यो मेन प्रोडक्ट भनेको डिएक्सन त यति नै हो होइन। यासा गुम्बा त छैन सर पोलिसी। अब अर्को उत्पादन भनेको हाम्रो यासा गुम्बाको पनि छ है। यासा गुम्बाको त अब तपाईँहरूलाई लगभग हामीले भन्नु पर्दैन होला। मैले यासा गुम्बा भनिसकेपछि अब हाम्रो शरीरमा जस्तै मेन पार्टको लागि काम गर्ने भनेर उत्पादन गरेको छ डिएक्सनले, मुटुलाई होइन, लिभरलाई, ब्रेनहरूलाई। यसको प्राइस चाहिँ 6270 छ। यो चाहिँ हामी डिस्ट्रिब्युटरमा हुँदा चाहिँ 6965 रहेको छ। यसमा चाहिँ 120वटा ट्याब्लेट हुन्छ। यो चाहिँ बाँझोपनको समस्या भएकोहरूको लागि। अनि जस्तै अब कसैको यौनमा पनि समस्या भएको छ भने होइन, अब त्यस्तो चाहनाहरू कम्ती हुने समस्याहरू छ भने पनि हामीले यो स्पानी के अरे यो हामीले कोडिसेप युज गर्न सक्छौँ। र अब यो मेन प्रोडक्ट भनेपछि अब तपाईँहरूलाई अब सानो सानो चिजहरूको विषयमा भन्ने चाहिँ यो टुथपेस्ट है। टुथपेस्टको विषयमा त अब सबैले युज गर्नुभएको छ यहाँ आउने।
सबैजनाले विशेष गरी अब मैले पनि पहिलो नम्बरमा होइन आफ्नो बिजनेस सुरु गर्दाखेरि मलाई यो समस्या मुक्त भइसकेपछि सबभन्दा पहिला मैले यहीँबाट चाहिँ अहिले बिजनेस सुरु गरेको थिएँ। र विशेष गरी यसले भनेको चाहिँ हाम्रो शरीर, हाम्रो मुख सम्बन्धी समस्याहरूको लागि सबैलाई राम्रो गर्छ। तपाईँको सास बनाउने भयो होइन, दाँत साराङ सिरिङ गर्ने, कसैको चिसो पानी खाँदा दुख्ने, कसैको तातो पानी खाँदा दुख्ने, अनि कसैको चाहिँ अब टन्सिलहरू भइराख्ने समस्या छ भने त्यस्तोहरूको लागि कुल्ला गर्न सकिन्छ। अर्को कुरा के छ भने यसले अझै धेरै, जस्तै अब यो हुन त दाँत माझ्नलाई बनाएको होइन, तर यसले अझै धेरै काम गर्न सक्छ। चिसो पानीमा घोलेर एउटा गोटुकामा राख्यो भने त्यो हैजा आएको कुखुरालाई चाहिँ चिसो पानी पिउँदो रहेछ क्या। अब म गाउँतिर हिँड्दाखेरि प्रायः कतैतिर टुथपेस्ट मसँगै हुन्छ, खोलिरहेको हुन्छ, कसैलाई त्यतिकै खुवाएर पनि टेस्ट गराउँछ क्या। अनि त्यस्तोहरूमा भयो। अनि त्यसपछि अब त्यो तिनीहरूलाई घाउहरू आयो भने लाउन सक्यो। अर्को कुरा के छ भने बाख्रा बस्तुलाई चाहिँ अब कोही बेला छेरुवा लाग्छ नि उनीहरूलाई, के अरे डाइरिया हुन्छ, अनि त्यति बेला पनि हामीले उनीहरूलाई खुवाउन सक्यो। घाउ आयो भने पनि लाउन सक्यो होइन, पिनासहरू भयो भने बाफ लिन सक्यो। यसले त लगभग लगभग तपाईँ सोच्नु एउटा फार्मेसी नै हो क्या यो। तपाईँले घरमा राख्नु भनेको तपाईँको घरमा एउटा फार्मेसी हुनु जस्तै हो यो। यसले चाहिँ धेरै काम गर्छ, त्यो जसलाई पनि युज।
चिलायो भने।
यसलाई 630 पर्छ, तपाईँ डिस्ट्रिब्युटरमा हुँदा 700। अनि जस्तो यसले चाहिँ अब यसले चाहिँ होइन, मैले धेरैजनालाई टेस्ट पनि गराएँ। जस्तै कसैको आँखाहरू अलिकति मैले कम देख्छु अथवा मधुरो सानो सानो अक्षर पढ्दाखेरि चाहिँ आँसु आउँछ भन्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ एउटा चामलको दाना त्यो अलिकति पेस्ट लिने, अनि ठ्याक्क पानीमा हल्का गरेर आँखाको यस्तो छेउमा लगाएर अनि उहाँहरूलाई चाहिँ एकछिन त्यो बाहिरतिर अलिकति मसाजहरू गर्न लाउँछु होइन। अनि 2-4 दिन उहाँहरूलाई त्यस्तो गराएपछि, कन्टिन्यू गराएपछि त्यो आँसुहरू आउने समस्याहरू कम भयो भन्नुहुन्छ। कसैले अलिक मेरो देख्न सक्ने क्षमता बढ्यो भन्नुहुन्छ कि आँखाको मसाजहरू पनि गर्न सकिन्छ क्या यसले।
चिर्ने।
अनि तपाईँको शरीरभित्र अब शरीरमा डाबर साबर छ, कतै अब फोकाहरू हुन्छ नि, जस्तै मान्छेको डन्डी फोहोर कसैको जिउमा पनि डन्डी फोहोरहरू आउँछ होइन, त्यस्तोहरू भयो भने तपाईँले यो नुहाइसकेर अन्तिममा अलिकति थोरै पानीमा घोलेर चाहिँ तपाईँले मजाले होइन दाल लगाएर चाहिँ मालिस गर्न सक्नुहुन्छ, दाँतहरूमा पनि लाउन सक्नुहुन्छ है यो। यस्तो हुन्छ। अनि यो विशेष गरी हामीलाई पाइल्सहरू भएको छ भने होइन, अब प्रायः महिला दिदीबहिनीहरूलाई अलिक धेरै हुन्छ कि यो बच्चाहरू नर्मल बच्चा जन्मिन्छ नि, नर्मल बच्चा जन्मिँदाखेरि प्रायः बल पर्न होला, उहाँहरूले प्रायः पाइल्सहरू भयो भन्नुहुन्छ होइन। अब उहाँहरूको लागि यो पाइल्स भयो भने चाहिँ अब के गर्ने, रुईमा अलिकति पेस्ट ठ्याक्क लगाउने अनि ग्लोभ्स लगाएर चाहिँ अब कतिको मासु पलाएको छ आफूलाई थाहा हुन्छ नि, त्यो हामीले ठ्याक्क लगाएर चाहिँ आधी घन्टा जति घोप्टो सुत्ने। त्यस्तो गर्ने गर्नुभयो भने तपाईँको चाहिँ ब्लड आइरहेको छ भने चाहिँ त्यसरी लाउन थाल्नु भने 1 देखि 2 दिन लगाएपछि ब्लड आउन छोड्छ। जस्तै त्यो लुर्का फुलेको हुन्छ नि, त्यसलाई उसको साइजमा बनाइन्छ क्या, पेस्ट यसमा मेन्थोल छ नि त, त्यो मेन्थोलले चाहिँ सुकाउने काम गर्छ। र यो चाहिँ विशेष गरी महिला दिदी तातो पानीमा अलिकति घोलेर पिउनु भयो भने नै आराम हुन्छ। अनि टाउकोहरू दुख्दा पनि हामीले अलिकति लगाएर मसाजहरू गर्न सक्छौँ। जस्तै कुनै बेला तपाईँलाई ह्याङओभर भयो हुन्छ नि, जस्तो निन्द्रा नलाग्ने भने राति पनि हुँदैन, अलिकति तपाईँले लिएर लगाउनु भयो भने तपाईँलाई आरामसँग निन्द्रा आउँछ है। मेरो चाहिँ एउटा बेडमा हुन्छ, सिरानीमा हुन्छ, एउटा चाहिँ अब ब्रस गर्नको लागि छ, एउटा बाटो हिँड्दाखेरि झोलामा हुन्छ, किनभने बाइकमा हिँडिन्छ होइन, कतै एक्सिडेन्टहरू भयो भने ओर्लेर म रोकेर पेस्टहरू लगाइदिन्छु क्या उहाँहरूलाई। अन्त के हुन्छ भने हाम्रो एउटा मान्छेले मान्छेलाई गर्ने एउटा धर्म पनि भयो होइन, चिन्जान पनि भयो, अनि उहाँहरूलाई छिटो राम्रो भयो भने के त्यो छिटो निको भयो भने फेरि उहाँले खोज्दै पनि आउनुहुन्छ। मलाई नै खोज्नु भएन भने डिएक्सनको प्रोडक्टहरू खोज्नुहुन्छ नि त। जस्तो यो प्रोडक्टहरू यस्तो छ कि हामीले कसैलाई किनाउनु भन्दा पनि जस्तो चिनाउनु ठुलो कुरा छ क्या। आज तपाईँले यो टुथपेस्ट मात्रै दिनुभन्दा पनि सबै यो हिस्ट्री बताएर टुथपेस्ट दिनु राम्रो कुरा छ क्या। जस्तो आज उहाँ चाहिँ अहिले अब संसारकै एकछिनमै अब धर्म अनुसारले होइन जिउँदो भगवान् अरे भनेर भनिन्छ नि होइन, सबैले संसारभरिकाले भन्नुहुन्छ, म पनि भन्छु, किनभने आज उहाँको कारणले गर्दा म यहाँ छु, नत्र भने मेरो ढाडको समस्याले म बस्नै हुँदैन थियो, मलाई उभिरहनु पर्ने कि सुत्नु पर्ने त्यस्तो समस्या छ। अहिले अब उहाँले के गर्नुभयो भने उहाँले खोज अनुसन्धान गर्नुभयो भने त अझै पनि ज्ञानधर्मको विषयमा खोजिरहनुहुन्छ अहिले उहाँले। र डिएक्सन जस्ता धेरै कम्पनीहरू छन् आज, तर डिएक्सनले जतिको ब्रान्डेड प्रोडक्टहरू कुनै पनि कम्पनीले उत्पादन गरेको छैन।
उहाँ चाहिँ कहाँ हुनुहुन्छ अहिले?
मलेसिया अब नेपालमा आउने हुन्छ सायद यो 1-2 महिनाभित्रमा आउनुहुन्छ, तर पश्चिमतिर कता आउनुहुन्छ क्या।
ए।
अनि अस्ति पनि नेपालमा आएर हामी भेट्न पनि गयौँ होइन, किनभने नेपालमा पनि भैरहवामा चाहिँ हाम्रो डिएक्सनको विशाल खेती हुँदैछ अहिले। अब अहिले चाहिँ हामीले मेड इन मलेसिया प्रोडक्टहरू उत्पादन गर्दैछौँ होइन, युज गर्दैछौँ। अब भोलिको दिनमा चाहिँ हामीले मेड इन नेपाल भनेको प्रोडक्टहरू पनि युज गर्न पाउँछौँ। सायद अब पैसाको कम होला नहोला, तर मेड इन नेपाल आफ्नै देशमा बनेको भनेर हामी सक्नुभयो। डिएक्सनले धेरैवटा प्रोडक्टहरू उत्पादन गरेको छ, जस्तो मलेसियामा 162वटा प्रोडक्टहरू छन्, तर नेपालमा चाहिँ अहिले करिब करिब 32वटा प्रोडक्टहरू मात्रै पाइन्छ। भोलिको दिनमा त्यो 132वटा प्रोडक्टहरू नै नेपालमा हामीले पाउन सक्छौँ। मिल्छ। तर विशेष गरी बच्चाहरूको त्यो जन्मेको बच्चाहरूको चाहिँ के हुन्छ, कपाल माम्री हुन्छ नि, त्यसकोहरूको लागि यो तेलले एकदम राम्रो गर्छ है। गाउँमा बच्चाहरू त कसैको अब सानो सानो छ भने उनीहरूलाई गएर सेयरिङ गर्नुभयो भने यो एउटा एउटा राख्नुहुन्छ, अनि एउटा राखेपछि उहाँहरूलाई राम्रो लाग्छ, नियमित रूपमा युज गर्नुहुन्छ है। त दमकमा मैले 8-10 जना जति बनाएको थिएँ क्या, एकजना बच्चाको चाहिँ कपाल पुरा माम्री भएर नजाने भएको रहेछ, अनि मैले यो मसाज ओइल युज गराएँ, अहिले उहाँको त्यो बच्चा राम्रो भयो। उहाँले अब कति उहाँको टिम हुन्छ नि त एउटा सञ्जाल, उहाँले सबलाई भन्नुभयो, अहिले सबैजनाले मसाज ओइल युज गर्नुहुन्छ क्या। अनि यसले चाहिँ अरू पनि काम गर्छ, जस्तो तपाईँले कान कम सुन्नुहुन्छ, कानमा अलिकति पिप आउने जस्तो हुन्छ, कसैको कान बनाउने समस्या हुन्छ भने चाहिँ यसलाई के गर्ने भने हामीले घाममा राख्ने, अनि यहाँ चाहिँ गानोदर्माको टुक्राहरू तल हुन्छ, अनि यहाँ चाहिँ पाम ओइल माथि बस्छ, त्यो पाम ओइल चाहिँ हामीले कानमा लगाउन सक्छौँ। आँखाहरू पनि चिलाउँदा हामीले आँखामा पनि एक टोपा लगाउन सकिन्छ है। पेस्टले पनि काम गर्छ, यसले पनि गर्छ। अनि तपाईँको त्यो अब दुखाइहरूमा जहाँसुकै चर्केको मर्केकोमा जहाँसुकै लगाएर पनि हामीले मसाज गर्न सकियो, कपालहरूमा पनि लगाउन सकिन्छ। अनि यो महिला दिदीबहिनीहरूले चाहिँ फेसमा पनि लगाउनुहुन्छ होइन, फेसमा पनि लगाउन सकिन्छ। टल्कम पाउडर भयो, टल्कम पाउडर सबैलाई अब थाहा छ होला बच्चाहरूको लागि होइन, अब एकदमै राम्रो नेचुरल, कुनै पनि केमिकल नभएको। जस्तै बच्चाहरूलाई कतिपयले जानिँदैन होइन, अब नजानेर केमिकलहरूको बाहिरको बजारको चलाएपछि उनीहरूलाई डाबर आउने हरेक समस्याहरू आउँछ भने तपाईँले यो युज गराइसकेपछि त्यो समस्या मुक्त हुन्छ त्यो समस्याबाट। र कसैको चाहिँ वर्षौँ वर्षदेखि अब घमौरा नजाने हुन्छ नि, कति वर्ष वर्षैपछि आउने हुन्छ नि, यो चाहिँ एकचोटि लाउनु भयो भने त्यो घमौरा नआउने समस्या हुन्छ है, चट्टै भएर जान्छ।
घमौरो आएको बेला जाने।
अब स्याम्पू भयो है, कपाल सिल्की बनाउने एकदमै राम्रो होइन। जस्तो अब हाम्रो कपालको चाहिँ अब जरा जराबाट पलपलबाट चाहिँ केमिकलहरू गइसकेपछि हामीलाई टाउको दुख्ने समस्या होइन, अब नकारात्मक सोचहरू आउने धेरै प्रकारको समस्याहरू आउँछ भने हामीले यो युज गऱ्यौँ भने त्यो समस्याहरूबाट बिस्तारै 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 हामी छुटकारा पाउन सकिन्छ। त्यस्तै अब लेडिज आइटमबाट होइन, हामीले फेसवास भयो, मुख धुनको लागि अब राम्रै हुनु पऱ्यो होइन, ह्यान्डसम हुनु पऱ्यो, त्यसको लागि चाहिँ अब हाम्रो फेसवास छ। अब डिएक्सनको प्रायः प्रोडक्टहरू ओइली ड्राई होइन, दुइटै फेसमा चाहिँ लाउन मिल्छ यो है। डे नाइट क्रिम भयो, अनि अब राम्री हुनको लागि लिपस्टिक होइन, अहिले अब लिपस्टिकको भिडियोहरू कता कता हेर्दै हुन्छ होला, कस्तो कस्तो चिजहरूबाट बन्छ होइन, विभिन्न त्यो अब जनावरको के अरे हड्डीभित्रको त्यो सुप के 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 भनेर अस्ति मैले हेरिरहेको थिएँ। अब आज हेर्नु त ज्ञानोदरमा उत्पादन, ज्ञानोदरमा मिक्स गरेर उत्पादन गरेको लिपस्टिक एकदमै राम्रो छ, तर मान्छेहरूलाई सेयरिङ गरौँ भने चाहिँ यसको अलिक महँगो छ, हामी सस्तो युज गर्छौँ भन्नुहुन्छ। अनि त्यो बाहिरको 1120 पर्छ डिस्ट्रिब्युटर हुँदाखेरि, नहुँदाखेरि चाहिँ तपाईँको 1245 पर्छ। अनि जस्तो तपाईँले अब बाहिरको लिपस्टिकहरू तपाईँले धेरै लामो समयसम्म ब्रान्डेड लिपस्टिकहरू युज गर्नुहुन्छ, धेरै बेर रहन्छ भने बिहान लाउनुभयो बेलुकासम्म जे खाए पनि जाँदैन होइन, त्यस्तो हुन्छ भने यो चाहिँ के हुन्छ भने तपाईँले लाएर केही कुनै चिज खानुभयो भने तपाईँको जान्छ यो, त्यत्रो बेर तपाईँको ओठमा रहँदैन, यसले असर पनि गर्दैन। र अर्को कुरा के छ भने कसैको ओठमा इन्फेक्सन भएको हुन्छ, ओठमा घाउहरू हुन्छ होइन, कन्टिन्यू निकै नहुने भयो भने उहाँहरूलाई यो लिपस्टिक युज गर्नु भन्नुहोस्। यो चाहिँ मैले पनि युज गरेको है, उहाँ विदेशमा हुँदा चाहिँ यहाँ चाहिँ गरेको छैन, बेलुका लाएर सुत्यो बिहान उठ्न मुख धोयो, अब हिँड्ने त कुरा हुँदैन नि त लाएर होइन, किनभने अरूलाई सेयरिङ गर्नु छ भने पहिला आफूले पनि थाहा पाउनु पऱ्यो नि त कस्तो हुन्छ भनेर। अनि यसले चाहिँ नरम बनाउने गर्ने गर्छ,
अनि यो कालो भएको नि
हो त्यस्तोहरूलाई पनि राम्रो हुन्छ क्या। अनि तपाईँको त्यो बाहिरको लिपस्टिकहरूले चाहिँ आज लेडिजहरूको पाठेघरहरूमा चाहिँ इन्फेक्सनहरू हुने समस्याहरू धेरै देखिन्छ क्या।
रातो भइरहेको।
त्यो लिपस्टिकहरूमा चाहिँ हामीले अब खाइन्छ नि त के के खाँदाखेरि, तर यो चाहिँ तपाईँको खाँदाखेरि यसमा ज्ञानोदरमा छ, यसले चाहिँ तपाईँलाई फाइदै गर्छ क्या खाँदा पनि। अनि धेरै बेर चाहिँ टिक्दैन, फेरि तपाईँले झोला बोक्नु पऱ्यो, ठाउँ ठाउँमा स्ट्यान्डमा यसो डल्दै पनि गर्नुपर्ने हुन्छ। एकदमै राम्रो छ। र समग्रमा मैले तपाईँहरूलाई अब यति नै सेयर गर्दै आजको विषयमा चाहिँ अब बिदा हुन्छु। फेरि आउने शनिबार आउनु होला। एक आबद्ध हुनुभयो, अघि सरले भन्नुभयो तपाईँलाई कुनै कम्पनीको लाइसेन्स पनि लिनु भएन, एसएलसी पास गरेको सर्टिफिकेट पनि माग्नु भएन, केही माग्नु भएन, तपाईँ कति वर्षको हुनुहुन्छ सरकार भएन, मात्र के छ नागरिकताको फोटोकपी ल्याउनु, दुईवटा पासपोर्टको फोटो ल्याउनु, तपाईँको मोबाइल नम्बर चाहियो भनेपछि हेर्नु त डिस्ट्रिब्युटर हुनुभयो भनेपछि अब तपाईँले के छ डिएक्सन कम्पनीको आइडी भएपछि तपाईँले 100वटा पेस्ट म बेच्न सक्छु भन्ने एउटा योजना गर्नुभयो भने सक्नुहुन्छ। तर होइन म अरूलाई भन्दिनँ, म टाउको दुखाइ गर्दिनँ, म आफू दाँत माझ्छु, कसैलाई भन्दिनँ। कोही मान्छे यस्तो हुन्छ नि, जस्तै अब मेरै विदेशमा कुरा गर्दाखेरि मेरै रुममा बस्ने, मभन्दा मुनि सुत्ने मान्छे होइन, म माथि सुत्ने, उसलाई डिएक्सनको बारेमा पुरै थाहा थियो, तर म सिरियस बिमारी हुँदा उसले मलाई कहिल्यै भन्दैन थियो, कहिले।